नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन 4 लेन पुलको निर्माण कार्य प्रभावित, ठूलो आकारको ढुङ्गा पाउन मुस्किल। नेपालको सीमान्तकृत जातिमा पर्ने माझी समुदायको संस्कृति अरू जातिको तुलनामा भिन्न, पितृको श्राद्ध गर्ने 3 दिन। र डडेलधुरामा पछिल्लो समय आन्तरिक पर्यटकको चहल पहल बढ्यो, स्थानीय सम्पदाको संरक्षणमा भने प्रगति देखिएन। अब पूरा समाचार। कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन 4 लेन पुलको निर्माण कार्य ढुङ्गा नपाएर प्रभावित भएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको यस पुलमा आवश्यक पर्ने ठूलो आकारको ढुङ्गा पाउन नसक्दा समयमा काम सम्पन्न हुन नसक्ने भएको छ।
सुदूरपश्चिम प्रदेशलाई आर्थिक समृद्धिको बाटोतर्फ डोर्याउन प्रमुख खम्बाको रूपमा रहेको राष्ट्रिय गौरवको आयोजना अन्तर्गत महाकाली नदीमा निर्माणाधीन 4 लेनको पुलको काम प्रभावित भएको छ। पुल निर्माणको भौतिक प्रगति 80% भए पनि दुवैतर्फ पोखरी निर्माण गर्दा आवश्यक पर्ने 260 किलोभन्दा ठूलो ढुङ्गा उपलब्ध हुन नसकेकोले पुल निर्माणको काम प्रभावित भएको हो। महाकाली पारीको दोधारा चाँदनी नगरपालिकामा निर्माण हुने सुक्खा बन्दरगाहसम्म पहुँच पुर्याउने मुख्य उद्देश्यले निर्माण भइरहेको पुलको दुवैतर्फ 5400 मिटर बाँध निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ।
अहिले ढुङ्गा चाहिँ खासमा भन्दा हाम्रो आयोजना स्थलदेखि 20 किलोमिटर वरिपरिबाट ढुङ्गा ल्याउनु पर्ने हामीले कन्ट्र्याक्टरले भन्ने छ, तर ढुङ्गाको सोर्स चाहिँ पुल अफिसले देखाउनु पर्ने हो। हामीले पुल आयोजना स्थलभन्दा 20 किलोमिटर वरिपरिबाट हरसम्भव प्रयास चाहिँ गऱ्यौँ, तर अब विभिन्न कानुनी बाधाहरू अनि लोकल मान्छेहरूको अवरोधहरू र यस्तै अरू समस्याहरूले गर्दाखेरि ढुङ्गा चाहिँ पर्याप्त मात्रामा चाहे जति ल्याउन चाहिँ सकिएन।
महाकाली पुलसँगै पोखरीका लागि चाहिने 260 किलोभन्दा ठूलो ढुङ्गाको विषयलाई पटक पटक स्थानीय र सङ्घ सरकारसँग समन्वय गर्दा पनि कुनै निकास दिन नसकेकाले ढिलाइ भएको महाकाली पुल आयोजनाको ठहर छ।
पटक पटक स्थानीय र केन्द्रसित सम्बन्ध राख्दाखेरि र कुनै किसिमको चाहिँ अहिलेसम्म निकास निस्केको छैन। तर हामीले चाहिँ त्यो ढुङ्गाको डिजाइन चेन्ज लगायतको लागि यहाँबाट चाहिँ टिप्पणी उठाएर फाइल पठाएर विभागमा पठाउँदाखेरि विभागले चाहिँ त्यो टिप्पणी चाहिँ त्यो ढुङ्गा बाहेकको अर्को चाहिँ डिजाइन चेन्ज नहुने भन्ने जानकारी प्राप्त भएको छ।
आयोजनालाई भीमदत्त नगरपालिकाले पटक पटक सहयोग गर्दै आइरहेको भए पनि निर्माण कम्पनी र नेपाल सरकारबीच सम्झौता गर्दा ठूलो ढुङ्गा के कसरी ल्याउने भनी स्पष्ट उल्लेख नभएकाले समस्या आएको हो।
वन जङ्गलदेखि लिएर एक किसिमको दोहन हुने खालको पनि ढुङ्गासम्म पनि भीमदत्त नगरपालिकाले पर्याप्तता गराइसके पश्चात पनि अब त्यहाँ ढुङ्गाको अभाव भएको भन्ने सुनिरहेको छ। हिजोको दिनमा 4 लेनको पुल बनाउँदा हामीले त्यो इस्टिमेट बनाउँदाखेरि पनि त्यो ढुङ्गा हामीले कहाँबाट ल्याउने भन्ने कुरो पनि त्यहाँ खुलाउनु पर्थ्यो।
विक्रम सम्वत 2074 भदौदेखि सुरु भएको आयोजनाको निर्माण सम्पन्न गर्ने समय 2078 फागुन 12 गतेसम्म तोकिएको छ। 3 अर्ब 67 करोडको लागतमा बन्ने पुल अन्तर्गत 7.8 किलोमिटर लम्बाइको 6 लेनको पहुँच मार्ग कालोपत्रे भइरहेको छ। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट।
नेपालको अति सीमान्तकृत जातिमा पर्ने माझी समुदायको संस्कार, संस्कृति र परम्परा अन्य जातिको भन्दा भिन्न खालको छ। मृत्यु भएका माझी जातिको एउटा मात्र श्राद्ध गर्न पनि 3 दिन लाग्ने गर्छ।
नेपालका अधिकांश जात जातिहरूको संस्कार, संस्कृति र परम्परा मिल्दोजुल्दो पाइन्छ। तर अति सीमान्तकृत जातिमा पर्ने माझी समुदायको संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा अन्य जातिहरूसँग मेल खाँदैन। माझी समुदायका प्रत्येक चाडपर्व र धर्म संस्कृति मनाउँदा नदी अनिवार्य छ। सोह्र श्राद्ध नेपालका प्राय सबै जातिले विशेष तिथिका रूपमा लिन्छन्, तर माझी समुदायले मनाउने सोह्र श्राद्ध भने फरक प्रकृतिको छ। माझी समुदायका मृत्यु भएका मानिसको श्राद्ध सोह्र श्राद्धमा मात्रै गरिन्छ, त्यो पनि 3 दिन लगाएर। माझी समुदायमा श्राद्ध गर्दा पहिलो दिन थाल्ने, दोस्रो दिन पितृलाई बोलाएर पाल्ने र तेस्रो दिन बिहान भालेको डाकसँगै नदीमा खैलो बगाएर पितृलाई विदाई गर्ने चलन छ।
अनि त्यही दिन अनि हामीले पितृलाई पालेको दिन हामी पितृलाई बोलाउँछौँ। अनि बोलाइसकेपछि अनि हामी सबै हाम्रो रीतिथितिमा हामी सबै सकिसकेपछि अनि हामी लगेर कुखुराको डाकोमा कोसीमा गएर हामी उनीहरूलाई बिदा गर्छौँ।
माझी जातिका मानिसको मृत्यु भएको पहिलो वर्ष सोह्र श्राद्धमा श्राद्ध गरेपछि अन्य जातिहरूको जस्तो वर्षेनी श्राद्ध गर्ने चलन छैन। तर माझी समुदायले आफ्ना पितृलाई दशैंको टीकाको दिन, गाई तिहार, औँसी, नयाँ बाली भित्राउने बेला, माघे संक्रान्ति र साउने संक्रान्ति गरी वर्षमा 5 पटक सम्झने गर्दछन्।
अब नयाँ बालीभित्र बेला मङ्सिरमा उस पितृ सम्झेर हामी चराचुराइ गर्छौँ। अनि साउने सराती माया सरातीमा उसको नाम लिएर पितृको नाम लिएर चोराचुराइ गरेर मात्रै हामी खाइन्छौँ। अनि उसमा के अरे अब साउने सरातीमा पितृलाई पितृको नाम लिएर अनि हामी पितृलाई चोराचुराइ गरेर हामी खानेकुरा खाइन्छ।
माझी समुदायमा श्राद्ध गर्दा 2 रात जागराम बस्ने गरिन्छ। 2 रातसम्म पितृको नाममा प्रसाद चढाउने, परम्परा अनुसार नाचगान गर्ने र श्राद्ध सुरु भएको तेस्रो दिन नदीमा खैलो बगाएपछि श्राद्ध सकिन्छ।
यसरी हामीले कुनै काज के आउँदाखेरि, यस्तै श्राद्ध आउँदाखेरि हामी आफ्नो आफ्नो घरमा पनि त्यो पर्नेको घरमा त पर्यो, नपर्नेको घरमा पनि हामी कुखुरा काटेर भने पनि चढाउँछौँ।
माझी समुदायको श्राद्धमा राँगो, खसी, कुखुरा काटेर भोज लगाउनु पर्ने जस्ता भड्किलो परम्परा भने बिस्तारै लोप हुँदै गएको पाइन्छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्ला भौगोलिक रूपमा विकट भए पनि प्राकृतिक रूपमा उत्तिकै रमणीय छ। पछिल्लो समय त्यहाँको कस्या टाकुरो तथा अमरगढी किल्ला पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटक बढ्न थालेका छन्।
र प्राकृतिक सौन्दर्यताको खानी हो। ऐतिहासिक तथा धार्मिक रूपमा भरिपूर्ण पनि छ। धार्मिक आस्था मात्रै होइन, प्रकृतिसँग रमाउन खोज्नेका लागि पनि डडेलधुरा गतिलो गन्तव्य हो। यहाँको वातावरण पर्यटकीय स्थलहरूले जो कसैको मन लोभ्याउँछ। कतिपयले त डडेलधुरालाई भारतको दार्जिलिङ र नैनीतालसँग पनि तुलना गर्दछन्।
शिक्षक साथीहरूलाई नयाँ नयाँ शैक्षिक स्थलहरू, पर्यटकीय स्थलहरूमा अवलोकन गराएर उहाँहरू नयाँ अध्ययन गर्ने र त्यसबाट चाहिँ विद्यालयमा गएर पठन पाठनमा पनि टेवा पुग्ने मनसायका साथ हामीले प्रत्येक वर्ष यो भ्रमण गर्ने गर्दछौँ।
यहाँका डाँडाकाँडाबाट हामीहरूले विभिन्न ठाउँहरू, विभिन्न जिल्ला तराईको भूभागसम्म हेर्न सकिने अनि त्यसै गरी यहाँको प्राकृतिक दृश्य छेउछाउको पहाडको भन्दा फरक किसिमको प्राकृतिक दृश्य भएको र शीतल भएको हुनाले एक किसिमले दार्जिलिङकै स्वरूप लिन सक्छ भने।
वसन्त ऋतुमा त झन डडेलधुरामा पर्यटकहरू झुम्मिने गरेका छन्। अमरगढी नगरपालिकाले पर्यटकीय क्षेत्रको पूर्वाधारमा ध्यान दिएसँगै आन्तरिक पर्यटकको चहल पहल पनि बढ्न थालेको छ। सूर्योदय र सूर्यास्त हेर्न कस्या टाकुरो, मनोकामना पूरा गर्न उग्रतारा मन्दिर र घटाल थान र वीर शहीद अमरसिंह थापाले नेपाल अङ्ग्रेज युद्धको समयमा बनाएको अमरगढी किल्ला हेर्नका लागि अहिले पर्यटकहरू पुग्ने गरेका छन्।
हामी सबै साथीहरूलाई चाहिँ यहाँ घुमेर साह्रै रमाइलो लागेको छ र यसै क्रममा डडेलधुरा घुम्ने क्रममा अन्य ठाउँमा पनि घुम्ने र यसरी नै रमाइलो गर्ने, प्लस के थाहा पाइयो भन्दाखेरि चाहिँ नेपालमा पनि राम्रो राम्रो ठाउँहरू रहेछ भन्ने कुरा चाहिँ महसुस गर्न, अनुभव गर्न पाउँदा जति खुसी लागेको छ।
यहाँ प्रकृतिको उपहारसँगै धार्मिक पर्यटनका पनि आकर्षक गन्तव्यहरू छन्। अमरगढी नगरपालिकाले पर्यटक भित्र्याउन पर्यटकीय क्षेत्रको पूर्वाधारमा विशेष योजना बनाएको छ।
अमरगढी नगरपालिका पर्यटन विकासको प्रचुर सम्भावना रहेको क्षेत्र हो र यहाँका ऐतिहासिक धार्मिक स्थलहरूको पूर्वाधार निर्माण गर्दै यसको प्रचार प्रसार मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ करिब 10-11वटा स्पोटहरू हामी निर्माण गर्दै अगाडि बढिरहेका छौँ र यो पूर्वाधार निर्माणमा निकै गतिका साथ काम अगाडि बढिरहेको छ र पूर्वाधार निर्माणको काम सकिने बित्तिकै हामी त्यस पछाडि यसको प्रचार प्रसारलाई व्यापक रूपमा बढाउँछौँ। त्यो योजनाका साथ अगाडि बढेका छौँ।
आन्तरिक तथा बाह्य पर्यटकहरू जिल्ला सदरमुकाम पुग्ने गरे पनि उनीहरूको व्यवस्थापन र सत्कारका निम्ति भने स्थानीय तहले पहल गरेको देखिँदैन। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
नेपाली कंग्रेसले कर्णाली प्रदेशका 5 सहित 21 जिल्लाको अधिवेशन दशैं अघि नै सम्पन्न गर्ने भएको छ।
हिमाली जिल्लामा हिउँ पर्ने र चिसो बढ्ने सम्भावना रहेकाले दशैं अघि नै अधिवेशन सम्पन्न गरिने कंग्रेसले जनाएको छ। कंग्रेसको पदाधिकारी बैठकले कर्णालीका 5 सहित 21वटा हिमाली जिल्लामा असोज 18 गते जिल्ला अधिवेशन गर्ने निर्णय गरेसँगै कर्णालीका हिमाली जिल्लाहरूमा पनि अधिवेशनको तयारी थालिएको हो, जसमा कर्णाली प्रदेशका डोल्पा, जुम्ला, मुगु, हुम्ला र कालीकोट रहेका छन्। केन्द्रीय निर्वाचन समितिले सोमबार जिल्ला अधिवेशनको निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। हिमाली जिल्लामा दशैंपछि र पहाडी तथा तराईका जिल्लामा दशैं लगत्तै अधिवेशन गर्ने तयारी गरेको छ। अधिवेशन गर्न केन्द्रीय निर्वाचन समितिले तयारी थालिसकेको छ। जिल्ला अधिवेशन हुनु अगाडि वडा, पालिका, प्रदेश सभा र प्रतिनिधि सभा क्षेत्रको अधिवेशन गरिसक्नुपर्ने हुन्छ। तर कर्णालीका सुर्खेत र डोल्पामा भने वडा अधिवेशन नै हुन सकेको छैन। सुर्खेत र डोल्पामा ढिलो गरी क्रियाशील सदस्यता टुङ्ग्याइएकाले अधिवेशनमा ढिलाइ भएको हो। त्यसबाहेक प्रदेशका 8 जिल्लामा वडा अधिवेशन सकेर पालिका अधिवेशन भइरहेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। करिब 1.5 वर्षदेखि बन्द सर्लाहीका 8वटा नेपाल भारत सीमानाका आजबाट खुल्ला भएका छन्। नेपालीको चाडपर्व नजिकिएसँगै कोरोना महामारी संक्रमण दर केही घटेको मौका छोपी नेपाल सरकारले सीमानाका खोल्ने निर्णय गरेको हो। नेपाल सरकारले निर्णय गरेपछि बसेको जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्र DCCMC Sarlahi बैठकले भारतसँग सीमा जोडिएका 8वटै नाका खुल्ला गर्ने निर्णय गरेको सर्लाहीका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले जानकारी दिनुभयो। जिल्ला सदरमुकाम स्थित गोरखकाली नाका, संग्रामपुर र पर्सा, त्रिभुवन नगर, भाँडसर नाका, उद्योग र फेनहरा नाका खुल्ला गर्ने निर्णय गरेको जिल्ला समन्वय समिति सर्लाहीका सभापति मेथुर चौधरीले जानकारी दिनुभयो। स्थलमार्गबाट आवागमन गर्न 72 घण्टे नेगेटिभ रिपोर्ट हुनुपर्ने, खोपको मात्रा पूरा गरेको हुनुपर्ने लगायत व्यवस्था अनिवार्य गरेको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन 4 लेन पुलको निर्माण कार्य प्रभावित, ठूलो आकारको ढुङ्गा पाउने मुस्किल। नेपालको सीमान्तकृत जातिमा पर्ने माझी समुदायको संस्कृति अरू जातिको तुलनामा भिन्न, पितृको श्राद्ध गर्ने 3 दिन। र डडेलधुरामा पछिल्लो समय आन्तरिक पर्यटकको चहल पहल बढ्यो, स्थानीय सम्पदाको संरक्षणमा भने प्रगति देखिएन। हवस्, प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।